नि, तपाईँ त अब निरोगी बन्नलाई तपाईँले राम्रो खानु पर्यो, आराम गर्नु पर्यो, यसरी रुन भएन।
कहाँ काल काल छिटो आएर लग्यो हुन्थ्यो भने आउँदैन, यस्तो रोग आएर भन्ने।
अहिले के गाह्रो छ तपाईँलाई? अहिले के समस्या छ भन्नु त?
अहिले चाहिँ अब सन्चो होला अन्त झन् फुल्लिने सुन्निने, अनि अब दबाई खाने पैसा नि अब दबाई गर्दा गर्दै सिद्धियो, त्यही समस्या छ। दबाई खाँदा खाँदा यो भाडामा बस्यो, भाडा पनि तिरेँ होइन।
यो भाडा हो तपाईँहरूको पुरानो घर कहाँ?
देउराली।
कास्की नै हो?
बुढाले कान्छी ल्याएर लुकेर बस्यो, अनि छोराछोरी हुर्काए पछि सदुललाई नै नलाग्ने रोग लाग्यो मलाई।
ल ल, नआत्तिनुहोस्, रोगको पनि उपचार हुन्छ, तपाईँको उपचार भइरहेछ। अहिले क्षेत्रीय अस्पतालमा तपाईँको निःशुल्क गरिरहेछ होइन, डायलासिस गरिरहेछ होइन?
दबाई किन्नुपर्छ के अरे डायलासिस मात्रै
कति लाग्छ एकचोटि दबाई किन्दा? खै नानी खै
थुप्रै लाग्छ,
कति लाग्छ एकचोटि तपाईँ डायलासिस गर्न जाँदा कति खर्च लाग्छ?
थुप्रै लाग्छ दबाई किन्दा त। त्यो त सुगर, प्रेसर, थाइरोइड अनि केही दबाईहरू सबै किन्नुपर्छ, अनि खर्च थुप्रै लाग्छ।
ए नानी यहाँ आऊ त, कति जति पैसा लाग्छ एकचोटि डायलासिस गर्न जाँदाखेरि?
खासै त्यो डायलिसिसको त लाग्दैन, उहाँ गाह्रो भयो भने दबाईहरू किन्नुपर्छ, त्यही हो। घर खाने दबाईहरू चाहिँ त्यही।
थुप्रै लाग्छ पैसा दबाई किन्न।
अहिले त छोडिदियो त्यो पैसा नभएर।
खान्छु प्रेसरको, सुगरको, ग्यास्ट्रिकको खाइरहेको
खै त्यो कागज ल्याउनुहोस् त, के के औषधि चलाउने रहेछ? हामी औषधि कतैबाट व्यवस्था गर्न सक्छौँ कि हामी कोसिस गर्छौँ।
अहिले यहाँ त औषधि कागज त छैन, बरु नामहरू।
नामहरू छ?
त्यही त नामै के छ?
नामहरू पनि ल्याउनु, हामी कतैबाट व्यवस्थापन भयो भने त्यो दबाई पनि हामी उपलब्ध गराउन कोसिस गर्छौँ नि है। अहिले तपाईँलाई के सास फेर्न गाह्रो भएको छ?
सास फेर्न गाह्रो भइरहेछ।
भइरहेछ? सुत्न सिधा सुत्न हुँदैन होला होइन? कोल्टे सुत्नुहुन्छ?
पानीहरू दबाई पानी खायो भने है जम्छ, अनि त्यही पानीले नै गाह्रो हुन्छ कि पेटबाट पानी निकाल्नुपर्छ भन्छ, पानी निकाल्ने पैसा नभएर पानी निकाले होइन, पेटमा पानी जमेको त्यो निकाल्नुपर्छ अरे, त्यही भने त्यहाँदेखि निकालेको 4000 लिइदियो, अनि अहिले त फेरि निकाल्नुपर्छ भने।
एकचोटि निकाल्दा 4000 लिन्छ?
त्यो के के टेस्ट गर्ने रहेछ, पानी निकालेको फेरि, अनि त्यो के के हो चेक गर्न जा भन्ने,
रगतहरू जाँच्न पठायो।
त्यो 4000 लिइदियो, पैसा लाग्दैन भने 4000 लिइदियो, खोजेर लिएर गएको, चामल खाने पैसा लिएर गएको, अनि त्यही पैसा दिएर आएको।
हुन्छ। अहिले तपाईँको जुन यो एम्बुलेन्समा हामीले सेवा दिइरहेछौँ, तपाईँलाई यहाँबाट अस्पताल जान, अस्पतालबाट ल्याउने, यो चाहिँ तपाईँलाई हामीले अझै केही समयसम्म दिन्छौँ है दिदी। तपाईँ अब यसरी एकदम चिन्ता नगर्नुहोस् होइन, रोग त तपाईँसँग छ, तपाईँलाई थाहा भएकै कुरा हो है। अब यो रोगको उपचार हुँदैछ होइन, डाक्टर साहबहरूसँग पनि अलिकति राम्रो सरसल्लाह गरेर अब अलिकति अनुकूल भयो भने यो मृगौला सम्बन्धीकै एउटा चाहिँ नेपाल सरकारको अस्पताल छ है, हामी पनि त्यसलाई समन्वय गर्छौँ। मिल्यो भने तपाईँलाई काठमाडौँ लगेर यो विषयमा हामी उपचारको लागि प्रक्रिया अगाडि बढाउँछौँ नि है। हुन्छ, तपाईँहरू नआत्तिनुहोस् है, हामी फेरि पनि आउँछौँ।
हुन्छ।
आज तपाईँहरूलाई खानाको लागि थोरै हामीले सहयोग पनि लिएर आएको छौँ। अस्ति भन्नुभयो बहिनीले खाना पनि अलिक गाह्रो छ भन्नुभयो, त्यो भएर हामी थोरै सहयोग लिएर आएको छौँ है। अरू तपाईँले केही भन्नुपर्ने छ, कसैसँग सहयोग माग्नु मन छ भने तपाईँले आज हामीले कुरा गरेर नै, बहिनीसँग कुरा गरेर नै होइन।
सहयोग चाहियो, कोही छैन सहयोग गर्ने,
हुन्छ।
दुःख पाएर अनि त्यही मैले त्यो भाइलाई यस्तो भयो, अब लकडाउन भयो, अब त्यो पोखरा जाने अब पैसा नि छैन, नगए मर्छ होइन, किडनी फेल भयो भने पिसाब तान्ने रहेछ, अनि पिसाब आउँदैन, पिसाब तान्दाखेरि अनि हप्ताको दुईचोटि जाने पैसा नि छैन, भनिदिनु न कतै सहयोग पाइन्छ कि भनेर भनेको थिएँ।
भाइलाई, अनि त्यही भाइले फोन गरेर भनिदिएको कि आफ्नो केही अब सबै घर नि बेचेर अब दबाई गर्दाखेरि दियो, अनि भाडामा बसेको छु, भाडा नि तिरेन, त्यस्तो भइरहेछ कि। अब।
ल हुन्छ, नमस्ते सम्पूर्ण। यो बहिनीको उपचार एउटा मृगौला रोगी हुनुहुन्छ उहाँ, लामो समयदेखि डायलासिसमा हुनुहुन्छ। यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले उहाँको डायलासिस चाहिँ निःशुल्क गरिदिएको छ, तर डायलासिस गर्न जाँदा उहाँहरूलाई यातायात खर्च यो पोखराको धेरै तल्लो नै भेल पर्छ। यो एरियामा उहाँहरू भाडामा बस्नुहुने रहेछ, केही पनि व्यवस्थापन छैन उहाँहरूको। अत्यन्तै दुःखद अवस्था, दुःखद एकदमै नाजुक लाग्यो हामीलाई पनि। र हामी केही दिनदेखि उहाँलाई सहयोग गरिरहेका छौँ, उहाँलाई अस्पताल लाने ल्याउने सम्पूर्ण सहयोग हामी गरिरहेका छौँ। र आज उहाँको वासस्थानमै आएर थप केही कुराकानी पनि गरौँ। सँगसँगै हाम्रो एकदमै लोकप्रिय मिडिया मेकिङ नेपाललाई हामीले पनि अनुरोध गऱ्यौँ एउटा बिरामीलाई केही सहयोग गर्न सकिन्छ कि भनेर, र उहाँहरूले पनि अब मिडियाको क्षेत्रबाट उहाँको सहयोगको लागि एउटा चाहिँ कार्यक्रम आह्वान गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँको सहयोगको लागि हामी छौँ दिदी है। आज हामी थोरै सामानहरू ल्याएका छौँ है। अरू केही अप्ठ्यारो पऱ्यो भने पनि हाम्रो सम्पर्क नम्बर यहाँहरूसँग छ, फोन गर्नुहोला, बहिनीले फोन गर्नुहुन्छ है त। सबभन्दा तपाईँ आत्तिनु भएन है, तपाईँ आत्तिनु भएन, तपाईँ रुनु भएन। अब के गर्ने त, रोग त लगाइहाल्यो, रोगलाई कसैले पनि रोक्न छेक्न सकेन होइन। त्यसकारण अब चाहिँ कसरी आफू खुसी भएर बाँच्ने, बाँचुन्जेल कसरी खुसी हुने भन्ने कुरा चाहिँ तपाईँले देखाउनु पर्यो। तपाईँ यसरी आत्तियो भने तपाईँको बच्चाहरू झन् आत्तिन्छ है। झन्डै झन्डै मेरै उमेरको बहिनी हुनुहुँदो रहेछ होइन। अब यो अवस्थामा उहाँ अत्यन्तै पीडामा हुनुहुन्छ। त्यसकारण कुनै पनि कोही पनि सहयोगी नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई डाइरेक्ट सहयोग गर्न सक्नुहुन्छ। नेपाल सरकारले तपाईँको जस्तो रोगलाई 1 लाख रुपियाँसम्मको चाहिँ उपचारको लागि खर्च दिन्छ है। त्यसकारण त्यसको प्रक्रियाको लागि पनि तपाईँहरूले प्रोसेस गर्नुहोस् होइन। नागरिकता अनि एउटा निवेदन लगेर कास्कीको जिल्ला स्वास्थ्य कार्यालयमा पेश गर्नुपर्छ। म तपाईँहरूलाई त्यसको लागि सहयोग गर्छु है, छोरीलाई भनेर म सहयोग गर्छु।
छोरीलाई भन्नु।
नआत्तिनुहोस् है बहिनी, हेर्नुहोस् त, तपाईँ एकदम नआत्तिनुहोस्। तपाईँ खुसी हुनुभयो भने तपाईँ लामो वर्ष बाँच्नुहुन्छ है। तपाईँ दुखी हुनुभयो, रुनुभयो भने तपाईँको स्याहाँ स्याहाँ बढ्छ, तपाईँलाई गाह्रो हुन्छ होइन। त्यसकारण रुने काम चाहिँ बन्द गर्नुहोस् है त, हुन्छ? ल आजदेखि रुँदिनँ भन्नुहोस् त।
रुँदिनँ आजदेखि।
हो ल, हामी छौँ तपाईँको साथमा है। हस्।
यो समस्या पहिला प्रेसर, सुगर, थाइरोइड दबाई खाँदै थिएँ।
तिमीले एउटा वडाको सिफारिस बनाऊ नानी है।
हात खुट्टा फुलिँदै गयो, अस्पताल बसेर 2-3 महिना बस्दाखेरि सन्चो भएन।
यो कति नम्बर वडा? वडा अध्यक्षको नम्बर छ?
अनि पछि फेरि घर आएर सन्चो फुलेको सन्चो भएको थियो भनेर सन्चो भएर घर आएँ। अनि फेरि फुलियो। अनि फुलिँदाखेरि डक्टरले डायलिसिस गर्नुपर्छ भन्यो। अनि डायलाइसिस गर्दाखेरि अनि पछि डायलाइसिस गर्न अझै 2 वर्ष भयो अहिले डायलाइसिस गरेको।
अब त्यो जिल्ला स्वास्थ्य कार्यालयमा गएर तिमीले एउटा निवेदन लेखेर यो 1 लाख रुपियाँसम्म उपचार खर्च पाउँछ के नेपाल सरकारले दिएको।
हजुर, हजुरलाई यो समस्या भएको थाहा भएको चाहिँ समय कति भयो?
मलाई फोन वडा अध्यक्ष
यो डायलाइसिस गरेको 2 वर्ष भयो, दबाई खाएको त 15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो। ए, हजुरको पुरानो घर चाहिँ कहाँ हो?
देउराली हो,
देउराली, तनहुँ नै हो, कास्की देउराली।
कास्की देउराली
अहिले चाहिँ हजुर यहाँ भाडा, अहिले चाहिँ हजुर भाडामा बस्नुहुन्छ।
गाउँपालिका भन्छ।
कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा अहिले एउटा छोरा छोरी अनि ज्वाइँ नातिनी।
हजुर।
सम्म जानलाई बरु हामी एम्बुलेन्स व्यवस्था गरिदिन्छौँ है। आमालाई तिमीले लिएर जानलाई काठमाडौँसम्म लैजाने एम्बुलेन्स हामी निःशुल्क व्यवस्था गर्छौँ, बुझ्यौ? तिमीले त्यहाँ चिठी बनाएर सबै रेडी गर्ने, मलाई फोन गर्ने है। त्यो चाहिँ काम गरिहाल, आजै जाने वडा अध्यक्षकोमा है। मैले फोन गरिदिइसकेँ।
आज हामीहरू पोखरा महानगरपालिका वडा नम्बर 29 को मुसी डुम्रा भन्ने ठाउँमा चाहिँ जिता बराल र सानो पूर्व छानेलाई हामीहरूले आएको देख्यौँ। साँच्चै तपाईँहरू यहाँ किन आउनुभएको एकचोटि जिता म्याम प्रश्न बताइदिनुहोस् न।
हजुर नमस्कार। यो पोखरा महानगरपालिकाको कति नम्बर वडा अहिले?
29।
29 नम्बर वडाको यो सुकुम्बासी एरियामा भाडामा बस्ने सीता गुरुङ, उनी चाहिँ मृगौला रोगी हुन् र उनलाई हामीले करिब करिब 12औं दिन भयो उनलाई हामीले यसरी सहयोग गरेको। त्यो दिनभन्दा अगाडि उनको चाहिँ एम्बुलेन्स खर्च पनि तिर्ने हामीसँग पैसा छैन, अस्पताल जान सकेन भन्ने हामीलाई जानकारी आएपछि डायलासिसको लागि हामी निरन्तर निःशुल्क सेवा हामी दिइरहेका छौँ। र अस्ति 2-4 दिन अगाडि उहाँहरूसँग कुरा हुँदा हामीलाई अलिकति खाद्यान्न पनि गाह्रो भयो, खाना भाडामा बस्छौँ, केही छैन आय आर्जन, र एकल महिला हुन् सीता गुरुङ होइन, उनको कुनै पनि आय आर्जन रहेनछ। छोरीले यहाँनिर आफूले सकेको गरिराखेकी रहेछन् र अत्यन्तै भावविह्वल देखेर आज केही थोरै खाद्य सामग्रीहरू पनि हामी सहयोग गरौँ, यो मानवीय धर्म हो, बाचुन्जेल मान्छेलाई आश लाग्छ होइन, त्यसकारण हामी केही गरौँ भनेर हाम्रो टिम नै, हाम्रो यातायात विभाग प्रमुख सानो पूर्व छानेज्यू, म स्वयं हामी तनहुँको एउटा कार्यक्रमलाई जाँदैछौँ र त्यही सन्दर्भमा चाहिँ हामीले यहाँ सहयोग गरौँ भनेर गऱ्यौँ।
हजुर। हो।
सँगसँगै हामीले यो वडा नम्बर 29 को वडा अध्यक्षज्यूसँग पनि भर्खरै मैले कुराकानी गरेर उहाँको लागि अरू थप राहत सामग्रीहरू र उहाँको उपचारको लागि दैनिक 4000 आवश्यक पर्ने भएको हुँदा त्यो 4000 रुपियाँ औषधि खर्चको लागि पनि वडाबाट व्यवस्थापन गर्नको लागि मैले भर्खरै अनुरोध गरिसकेको छु। र नेपाल सरकारले यस्ता रोगीहरूको उपचारको लागि 1 लाख रुपियाँसम्मको उपचार खर्च व्यवस्थापन गरेको छ र त्यसको प्रक्रिया सुरु गर्नको लागि पनि म सम्बन्धित परिवारलाई चाहिँ मैले सल्लाह दिएको छु र त्यसको लागि हामी हाम्रो अभियान सहजीकरण गर्छ र यो बिरामीलाई हामी काठमाडौँसम्म, हामी काठमाडौँको मानव अङ्ग मृगौला प्रत्यारोपण केन्द्रमा नेपाल सरकारको एउटा मात्रै मृगौला ट्रान्सप्लान्ट गर्ने अथवा मृगौला प्रत्यारोपण गर्ने अस्पताल छ नेपाल सरकारको, जहाँ निःशुल्क उपचार हुन्छ र त्यहाँ चाहिँ हामी पुर्याउनको लागि हामी एम्बुलेन्सको व्यवस्था पनि गर्छौँ र सँगसँगै आवश्यक सहयोग हामी पनि गर्छौँ र सम्पूर्ण दर्शकहरू जो यो हेर्नुहुन्छ यो घटनालाई, यसमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ, म सबैजनालाई सहयोग गरेर एउटा मानवीय धर्म निर्वाह गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
हामीसँग सानो पूर्व छाने मगरज्यू पनि हुनुहुन्छ। तपाईँको भूमिका चाहिँ कस्तो रहनेछ? जो हाम्रो सीता गुरुङज्यूको जुन दुइटै किडनी फेल भन्नेको सुन्यौँ हामीहरूले, तपाईँको भूमिका के रहन्छ?
सीता गुरुङलाई छ नि अहिले यहाँ आएर हामीले हेर्दा टुट्टे डोडा भन्ने ठाउँमा पोखरा महानगरपालिका वडा नम्बर 29 मा रहेछ, जहाँ कि उहाँ भाडामा बस्नुहुँदो रहेछ र उहाँ एकल महिला पनि हुनुहुँदो रहेछ। र यसै गरी जस्तो हाम्रो स्वास्थ्य विभागका प्रमुख हुनुहुन्छ जिता बरालज्यू, उहाँले जे भनिराखेछ हामी चाहिँ नि जहाँबाट जसले के कति सहयोग हुन्छ मनकारी भावले हामीले सहयोग गर्ने हो। यो परिस्थितिमा अहिले दोस्रो कोरोना कहरको महामारीमा भोकमारीले छ नि मर्ने त्रासमा अहिले चाहिँ तपाईँको बिमारीले छ नि यो अहिले हेर्दाखेरि छ नि पेट फुलेर निकै ठुलो भएको छ। र यसमा छ नि अब नेपाल सरकारको नीतिभित्र रहेर सेवा सुविधाको लागि हामी तत्पर अगाडि बढ्नेछौँ। अब एम्बुलेन्स लगाएर उहाँका छोरी हुनुहुँदो रहेछ। अब छोरीलाई हामीले छ नि सल्लाह सुझाव दिएर जुन नेपाल सरकारबाट पाउने 1 लाख रुपियाँको राहत लगायतका छ नि विभिन्न सङ्घ संस्था र सकियो र हामीले चाहिँ पहल कदमी अगाडि बढाउन सक्यो भने गुरुङ समाज भन्ने पनि छन्, गुरुङ समाजमा पनि हामीले छ नि सुझाव दिएर छ नि सीता गुरुङको छ नि स्वास्थ्य अवस्था छ नि पहिलेकै अवस्थामा ल्याउने भने हामी प्रयास गर्छौँ। त्यो भएर छ नि अब हाम्रो स्वास्थ्य विभागज्यूले छ नि यसको ह्यान्डलिङ गरिराख्नु भएको छ। एम्बुलेन्स लगायतका छ नि सक्ने फ्री सेवाहरू हामी दिन्छौँ भनेर भनिहाल्नु।
जस्तो एउटा क्वेसन सोध्न चाहे, तपाईँले चाहिँ गुरुङ समाज पनि छ भन्नुभयो होइन?
हजुर,
साँच्चै यी धेरै मगर समाज, गुरुङ समाज अथवा राई समाज, लिम्बू समाज भनेर चाहिँ हामीहरूले धेरै समाज देख्यौँ, तर ती समाज चाहिँ धनीको लागि मात्रै बनेको देख्यौँ हामीले। आजसम्म गरिबलाई यसरी उद्धार गरेको हामीले काहीँ धेरै जसो ठाउँमा पाएका छैनौँ क्या। यो के हो के? यो समाज के हो के? यो किन चाहिएको के यो समाज?
त्यही त मलाई यसमै मलाई विडम्बना लाग्छ छ नि। मैले देख्छु कहिले कहिले छ नि रमाइलोमा देख्छु, कहिले कहिले छ नि भ्रमणमा देख्छु। यी प्रविधि छोडिदिउँ न, कमसेकम यस्तो पीडामा भएकोलाई एउटा छ नि सोसल समाज दर्ता गरिरहँदाखेरि यो समाजमा छ नि अब जातीयको कुरामा लग्यो भन्छन् होला होइन, तर यो छ नि आफ्नो छ नि नेपालको परिवेश र नेपालको पनि नेपालको
हजुर।
होइन,
वेशभूषा अनुसार गुरुङ समाजले छ नि त्यत्रो छ नि आफ्नो पहिचान र ड्रेसमा भइरहँदा र उहाँहरूलाई पनि थाहा नहुन सक्छ, तर यसै मिडिया मार्फत छ नि उहाँहरूलाई छ नि सूचना छ नि पाइयो भने अवश्य पनि उहाँहरूले छ नि यहाँ आएर सहयोग गर्छ भन्ने मैले आशा राखेको छु।
मैले के भनेको भने
म दुई हात जोडेर छ नि सीता गुरुङको छ नि अहिलेको जुन यो बिमारीको अवस्था छ नि, बिमारीको अवस्थामा छ नि सहयोग गरिदिनु म विनम्र अनुरोध गर्दछु। हस्त नमस्कार।
हस्, हजुर।